नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपालको समाचार। सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। 24 घण्टामा देशभर 10,000 बढीमा कोरोना संक्रमित। राष्ट्रिय सभा अध्यक्ष तिम्लिसिनालाई कोरोना संक्रमण। तत्काल बन्दाबन्दी गर्ने पक्षमा छैनौँ, स्वास्थ्य मन्त्रालय। कोरोना परीक्षणको शुल्क खारेजको माग गर्दै प्रधानमन्त्री कार्यालयमा उजुरी। कोशी अस्पतालका 46 कर्मचारीलाई कोरोना संक्रमण। राजधानी नपाएपछि वीरगञ्जमा प्रदर्शन जारी, मुख्यमन्त्रीको घरमा ढुङ्गा प्रहार। गण्डकीमा गाडी भाडा बढ्यो, व्यवसायीसँग सहमतिपछि मात्रै लागू गरिने। र सर्वोच्चले गर्यो सेवा कटौती, अब 6 प्रकारका सेवा मात्रै उपलब्ध हुने। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा 10,000 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले 22,828 जनामा कोरोना परीक्षण गर्दा 10,258 जनामा संक्रमण भएको मंगलबार जानकारी दिएको हो। मन्त्रालयका अनुसार सोही अवधिमा 562 जना संक्रमण मुक्त हुँदा एकजनाको मृत्यु भएको जनाएको छ। यससँगै देशभर संक्रमितको कुल संख्या 39,044 पुगेको छ। हालसम्म PCR विधिबाट भएको कोरोना परीक्षणमा 8,68,215 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,03,983 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 8,17,547 जना निको हुँदा कुल 11,624 जनाको मृत्यु भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 2,13,148 जनाले खोप लगाएका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिम्लिसिनालाई कोरोना संक्रमण भएको छ। अध्यक्ष तिम्लिसिनालाई मंगलबार गरिएको PCR परीक्षणमा पोजिटिभ रिपोर्ट आएको अध्यक्ष तिम्लिसिनाको सचिवालयले विज्ञप्ति जारी गरेर जनाएको छ। सचिवालयका अनुसार कोरोनाको लक्षण देखिएपछि 3 दिन यता उनी घरमै आराम गरेर बसिरहेका छन्। हाल अध्यक्ष तिम्लिसिनाको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। उनी बालबटार स्थित सरकारी निवासमै स्वास्थ्य लाभ लिइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफू तत्काल बन्दाबन्दी गर्ने पक्षमा नभएको स्पष्ट पारेको छ। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकमा मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले मन्त्रालय बन्दाबन्दीको विरुद्धमा रहेको बताएका छन्। देशमा बल्ल बल्ल अलिअलि उकालो लागेको अर्थतन्त्र फेरि नबिग्रियोस् भन्ने मन्त्रालयले प्रष्ट रहेको उनले बताए। उनले भने कतिपय क्षेत्र बन्द गर्नुपर्ने हो भने 2-3 हप्ता बन्द गरेर पुनः सञ्चालन गर्न सकिन्छ। 18 वर्ष मुनिका बालबालिकाका लागि खोप सञ्चालन गरिरहे पनि विद्यालय बन्द भएकाले व्यवस्थापन केही असहज भएको सचिव पोखरेलको भनाइ छ। केही समय पहिले शीतलहरका कारण तराईमा लगाउन नसकिएको खोप ल्याएर भक्तपुरमा लगाइएको उनले जानकारी दिए। उनले भने खोप केन्द्रमा रहेका कर्मचारीले खोप लगाउने, दर्ता गर्ने लगायतका काममा लाग्ने भएकाले प्रशासन र स्थानीय तहले भिड व्यवस्थापनमा लाग्नुपर्दछ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री भवानी प्रसाद खापुङले 3 तहको सरकारको अभ्यासमा हामी छौँ भन्दै कतिपय सन्दर्भमा प्रदेश र स्थानीय तहबीचमा तालमेल नमिलेर कामले तीव्रता पाउनमा समस्या देखिएको बताए। कतिपय ठाउँमा पुग्दा तथ्याङ्क नमिल्ने पनि पाइएको उनको भनाइ छ। उनले भने हिजोको तुलनामा अहिले तथ्याङ्क नमिलेको हुन सक्छ। समितिका सदस्य योगेश भट्टराईले दैनिक 5 लाख खोप लगाउने भने पनि दैनिक 1.5 लाख भन्दा बढीलाई खोप दिन नसकिएको औँलाएका छन्। खोपको कभरेज बढाउनका लागि ठाउँ ठाउँमा घुम्ती सेवा सञ्चालन गर्नुपर्नेमा उनको जोड थियो। कोरोना परीक्षण शुल्क खारेजको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी परेको छ। PCR र एन्टिजेन परीक्षणको नाममा महामारीमा पनि उपभोक्तामाथि लुट भइरहेको भन्दै राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले उजुरी दर्ता गराएका हुन्। प्रधानमन्त्रीलाई सम्बोधन गरी बुझाइएको उजुरीमा दुवै प्रकारको परीक्षण गर्दा लाग्ने शुल्क नियमन गरी पाऊँ भन्ने माग राखिएको छ। PCR र एन्टिजेन परीक्षण गर्दा लिएको शुल्क अत्याधिक भयो, महामारीमा राज्यले निशुल्क गर्नुपर्ने परीक्षणमा समेत जनतामाथि ठगी भयो भनी उजुरी गरिएको छ। नेपालका निजी अस्पतालहरूले एन्टिजेन टेस्ट गरे बापत न्यूनतम 500 लिइरहेको र PCR test गरे बापत निजी अस्पतालका न्यूनतम 2000 र सरकारी अस्पतालमा 1000 लिनु गलत भएको मञ्चले जनाएको छ। PCR टेस्टको लागि प्रयोग हुने टेस्ट किटको अधिकतम साइज 96 प्रयोग गर्दा अधिकतम 6 अमेरिकी डलर मात्र खर्च हुने आधारमा नेपाली रुपियाँ 800 भन्दा बढी परीक्षण शुल्क कदापि हुन नसक्ने मञ्चको दावी छ। सरकारी स्वास्थ्य संयन्त्रहरूबाटै बढी मूल्य लिनु गैरकानुनी भएको भन्दै मञ्चले प्रधानमन्त्रीले सबै प्रकारका परीक्षण निशुल्क गर्न गराउन तत्काल आदेश जारी गर्नुपर्ने बताएको छ।
कोशी अस्पताल विराटनगरका 46 कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएको छ। 25 स्वास्थ्यकर्मी सहित 46 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासका अनुसार मंगलबारसम्म अस्पतालमा कार्यरत 46 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। डाक्टर दासका अनुसार 8 डाक्टर, 17 जना नर्स, प्यारामेडिक्स, एक्सरे ल्याबका प्राविधिक, सफाई कर्मचारी लगायत गरी 46 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 42 जना होम आइसोलेसनमा रहेका छन् भने 4 जना काममा फर्किएको उनले बताए। धेरै कर्मचारीलाई संक्रमण देखिएपछि अस्पतालको सेवा प्रवाहमा असर परेको उनले बताए। स्वास्थ्यकर्मी संक्रमित भएपछि सिफ्ट म्यानेजमेन्ट गर्न पनि गाह्रो भइरहेको छ। उनले भने सबै विभाग खुल्ला छन् तर काम गर्न जनशक्तिलाई संक्रमण देखिँदा गाह्रो भइरहेको छ। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि मालपोत कार्यालय विराटनगरको सेवा केही दिनका लागि बन्द गरिएको छ। प्रदेश नम्बर 1 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले दैनिक भेटघाटका कामहरू बन्द गरेको छ। मन्त्रालयका सचिव सहित केही कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि भेटघाट बन्द गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर राजेन्द्र उप्रेतीले जानकारी दिए। संक्रमितको संख्या बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय मोरङले बुधबारबाट आलो पालोको नियम लागू गरेको छ। सोमबार बसेको बैठकले आइतबार र बुधबार सुन्दर हरैचा नगरपालिका, बुढीगंगा र जहदा गाउँपालिकाका लागि समय निर्धारण गरेको छ। सोमबार र बिहिबार विराटनगर, कटहरी, धनपालथान गाउँपालिकाका लागि समय निर्धारण गरेको छ। मंगलबार र शुक्रबार बेलघारी, ग्रामथान र केराबारीका लागि समय निर्धारण गरेको जानकारी दिएको छ। मध्य प्रदेशको स्थायी राजधानी जनकपुर कायम गरिएपछि त्यसको विरोधमा मंगलबार पनि वीरगञ्जमा प्रदर्शन गरिएको छ। वीरगञ्जलाई राजधानी बनाइएको विरोधमा मंगलबार नेपाली काङ्ग्रेसले प्रदर्शन गरेको हो। काङ्ग्रेसले कालो झण्डासहित मोटरसाइकल जुलुस निकालेर प्रदर्शन गरेको थियो। काङ्ग्रेस वीरगञ्ज महानगर कार्य समितिको अगुवाईमा घण्टाघर चोकबाट निस्किएको कालो झण्डा सहितको मोटरसाइकल जुलुसले आदर्श नगर, माई स्थान, घण्टाघर हुँदै नगरको परिक्रमा गर्ने क्रममा वीरगञ्ज 13 तैतरा टोल स्थित काङ्ग्रेस वीरगञ्ज महानगर कार्य समितिको अगुवाईमा घण्टाघर चोकबाट निस्किएको कालो झण्डा सहितको मोटरसाइकल जुलुसले आदर्श नगर, माई स्थान, घण्टाघर हुँदै नगरको परिक्रमा गर्ने क्रममा वीरगञ्ज 13 तेजारथ टोल स्थित मुख्यमन्त्री लालबाबु राउतको घर अगाडि पुगेर नाराबाजी गरेका थिए। त्यस क्रममा जुलुसमा सहभागीले मुख्यमन्त्री राउतको घरमा ढुङ्गा पनि प्रहार गरेका थिए। ढुङ्गा प्रहारबाट मुख्यमन्त्री राउतको घरमा दुईवटा सिसा फुटेको छ। प्रदर्शनमा सहभागीहरूले वीरगञ्जलाई मुख्यमन्त्री चाहिँदैन, हाम्रो वीरगञ्जलाई कुर्सीसँग बेच्न पाइँदैन, मुख्यमन्त्री लालबाबु राउत मुर्दाबाद लगायतका नारा पनि लगाएका थिए। जुलुसको अगुवाई गरेका काङ्ग्रेस नगर सभापति वीरगञ्जलाई प्रादेशिक राजधानी बनाउनका लागि काङ्ग्रेसले आन्दोलनको बिगुल फुकिसकेको वीरगञ्ज राजधानी नबनेसम्म आफूहरूको आन्दोलन जारी नै रहने बताएका छन्। गण्डकी सरकारले सार्वजनिक सवारी साधन र ट्याक्सीको भाडा दर बढाएको छ। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै गण्डकी सरकारका प्रवक्ता कुमार खड्काले भाडा दर बढाउने निर्णय भएको जानकारी दिएका हुन्। भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात मन्त्री समेत रहेका प्रवक्ता खड्काले प्रदेशमा 23% सम्म भाडा संयोजन गरेको जानकारी दिए। उनका अनुसार लामो दूरीको बसमा 23.51%ले भाडा बढाइएको छ। नगर बसमा 22.55%, ट्रकमा 14.57 र जीपमा 5.50% भाडा वृद्धि गरिएको छ। सर्वोच्च अदालतले भोलि बुधबारदेखि माघ 18 गतेसम्म सेवा कटौती गर्ने भएको छ। सेवा कटौतीसँगै अब सर्वोच्च अदालतले 6 प्रकारका सेवा मात्रै दिनेछ। त्यसमा बन्दी प्रशिक्षीकरण तथा कोभिड-19 महामारीसँग सम्बन्धित जरुरी प्रकृतिका निवेदनको सुनवाई हुनेछ। मुद्दा फिर्ता, तामेली एवं मिलापत्र सम्बन्धी निवेदनको सुनवाई हुनेछ। फौजदारी मुद्दामा थुनुवामा रहेका मुद्दाको निवेदन र प्रतिवेदनमा पनि सुनवाई हुनेछ। अरू थुनुवा भएका मुद्दाको पनि सुनवाई हुने भएको छ। यसैगरी हेर्दा हेर्दै निर्णय सुनाउने भनी मिति तोकिएका सरकारले दर्ता गरेको तर अर्को पक्ष झिकाउने भन्ने आदेश नभएको पुनरावेदन पनि सुनवाई हुनेछ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।